हेलो इन्जिनियर्स, स्वागत छ तपाईहरुलाई ट्रेन your brain एकाडेमीमा। आज हामी Bachelor of Engineering, Architecture, BCA, BIT, BIM, BSc र अन्य ब्याचलर लेभलमा एकदमै इम्पोर्टेन्ट रहेको इनडिटर्मिनेट फर्म अर्थात् एल हस्पिटल रुलको बारेमा हामी मोस्ट इम्पोर्टेन्ट र धेरै रिपिटेड क्वेसनको सोलुसन गर्नेछौँ। सुरु गर्नुभन्दा पहिले हामी इनडिटर्मिनेट फर्म भनेको के हो त त्यो बुझौँ। यस्तो फर्म हो जसलाई डिटरमाइन गर्न सकिँदैन, अर्थात् जसको एन्सर चाहिँ के त हामी फाइन्ड आउट गर्न सक्दैनौँ। अब कस्तालाई डिटरमाइन गर्न सकिँदैन त, कुन कुन फर्म हुन् त यस्तो डिटरमाइन गर्न नसकिने? हेरौँ, जस्तै के भनेको छ, 0 बाई 0 हो, 0 into infinity, infinity by infinity, infinity minus infinity, 1 का पावर इन्फिनिटी, 0 को पावर 0, इन्फिनिटीको पावर 0 एटसेट्रा। यस्तो टाइपको के त हामीसँग क्वान्टिटी आयो भने चाहिँ यस्तो टाइपकोलाई चाहिँ हामी के भन्छौँ, इनडिटर्मिनेट फर्म भन्छौँ, जसलाई चाहिँ हामी के गर्न सक्दैनौँ त, डिटरमाइन गर्न सक्दैनौँ। यदि क्वेसनमा इनडिटर्मिनेट फर्म आउँछ भने लिमिटको भ्यालुलाई जहिले पनि सब्स्टिट्युट गरेपछि मात्रै हामी एल हस्पिटल रुल प्रयोग गर्छौँ। एल हस्पिटल रुल चाहिँ कस्तोमा प्रयोग गर्छौँ भन्नुहुन्छ भने यदि भ्यालु पुट गरेर एन्सर जहिले पनि कि त 0 बाई 0 मा फर्ममा कि त इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आयो भने मात्रै हामीले एल हस्पिटल रुल प्रयोग गर्छौँ। होइन भने अन्टिल the finite value नआउन्जेलसम्म हामी के गर्छौँ, एल हस्पिटल प्रयोग गरिरहन्छौँ। यो च्याप्टरमा रहेर न्युमेरिकल गर्नुभन्दा पहिले हामीले धेरै कुराहरू, एकदम बेसी कुराहरू बुझ्नुपर्नेछ। सामान्य कुराहरू तर धेरै नै इम्पोर्टेन्ट कुराहरू छ, यो चाहिँ याद गर्नुपर्छ। फर्स्टमा रहेको छ लग 1। लग 1 को डेरिभेसन अर्थात् भ्यालु कति हुन्छ, 0 हुन्छ। लग ई को भ्यालु चाहिँ 1 हुन्छ। लगको पावरमा इन्फिनिटीको भ्यालु इन्फिनिटी हुन्छ, लग 0 चाहिँ इन्फिनिटी हुन्छ। साइन 0 0 हुन्छ, साइन पाई बाई 2 भनेको 1 हुन्छ, कस 0 1 हुन्छ, कस पाई बाई 2 0 हुन्छ। Log x equals to derivation के हुन्छ लग एक्स को, d by dx log x equals to 1 by x हुन्छ हो। वेयरएज जस्तै d by dx log cosec x आयो भने चाहिँ कसरी गर्छौँ हामी, मानौ 1 बाई कसेक एक्स अर्थात् लगसँग बनेको जुन छ, लगसँग रहेको त्यसलाई चाहिँ हामीले फर्स्टमा ल्याउँछौँ 1 बाई कसेक एक्स अर्थात् लगसँग राखेकोलाई 1 बाई एक्स बनाउँछौँ इन्टु कसेकको minus cosec x into cot x भयो भने चाहिँ एन्सर चाहिँ के हुन्छ, कस एक्स कसेक काटिन्छ र यसको चाहिँ माइनस कट एक्स आउँछ। धेरै नै इम्पोर्टेन्ट फर्मुलाको बारेमा कुरा गरौँ जो हामीलाई अगाडि न्युमेरिकल गर्न धेरै सहज पनि हुन्छ। Limit x tends to 0 sine x by x equals to 1 हुन्छ। Limit x tends to 0 tan x by x पनि 1 हुन्छ हो। Limit x tends to 0 sine inverse 1 by x equals to पनि 1 हुन्छ। 1 प्लस एक्सका पावर 1 बाई एक्स ई हुन्छ र 1 का power x minus 1 by x log a हुन्छ। ई का power x minus 1 by x 1 हुन्छ। यो क्वेसनमा चाहिँ हामीले के त मजाले कन्सेप्ट बुझेर चाहिँ कसरी सल्भ गर्नुपर्छ हामी अगाडि बढ्नेछौँ। हेरौँ, दिएको भ्यालुमा x टेन्ड्स टु 2, जुन जुन ठाउँमा एक्स छ त्यो त्यो ठाउँमा 2 राखेर क्यालकुलेसन गरेर चाहिँ यदि यो इनडिटर्मिनेट फर्ममा आउँछ कि आउँदैन त्यो चेक गर्नुपर्छ। 0 0 आयो भने चाहिँ यो के रहेछ, इनडिटर्मिनेट फर्म रहेछ। वेयरएज x tends to 2 दिएको खण्डमा चाहिँ के त इनडिटर्मिनेट फर्म आयो। अब चाहिँ हामी के गर्न सक्छौँ, एल हस्पिटल रुल लगाउन सक्छौँ। अब डेरिभेसन गर्छौँ। डेरिभेसन एल हस्पिटलमा छुट्टै छुट्टै, माथिको पनि तलको पनि दुइटैलाई हामी डेरिभेसन गर्छौँ भने एक्सका पावर क्युब छ हो, पावरमा भएको अगाडि आउँछ हो, यसको पावरमा भएको अगाडि आयो, 3 माइनस 3 माइनस 1 2 भयो, माइनस 2 पावरको अगाडि आयो इन्टु 2 इन्टु एक्स भयो, प्लस 2 इन्टु 1 एक्सको 1 हुन्छ र कन्स्ट्यान्ट नम्बरको 0 हुन्छ डेरिभेसन।
पावरमा भएको 2 अगाडि आयो, x minus 5 into 1, एक्सको भ्यालु 1 हो र कन्सटेन्ट नम्बर 0 भइहाल्यो। Same limit x tends to 2, 3 x square minus यो प्लस माइनस गरेर 4 एक्स प्लस 2, यो क्यालकुलेसन गरेर 2 एक्स माइनस 5। अब चाहिँ 3 इन्टु एक्सको ठाउँमा 2 राखेर 3 इन्टु 2 का square minus 4 into 2 plus 2, 2 into 2 minus 5, whereas कति आउँछ? यो गर्दा चाहिँ हिसाब कति आउँदो रहेछ? 6 बाई माइनस 1 आउँदो रहेछ, whereas answer is minus 6 लेख्न सक्छौँ। पूर्वाञ्चल युनिभर्सिटीले 2023मा फाइनलमा सोधेको क्वेसनमा रहेर हामी सोलुसन गर्नेछौँ। हेरौँ है त, के दिएको छ क्वेसन भन्नुहुन्छ भने limit x tends to 0 x cos x minus log 1 plus x by x square भनेर दिएको छ। अब सोलुसन गरौँ। The given function takes the indeterminate form 0 by 0 when x tends to 0, अर्थात् कुन सबै यो एक्सको टर्म्समा चाहिँ हामीले 0 राख्यो भने चाहिँ इन्डिटर्मिनेट फर्म चाहिँ 0 बाई 0 आउँछ यसमा हो। सो that अब एल हस्पिटल रुल प्रयोग गरौँ, क्वेसनलाई डेरिभेसन गरौँ है त। अब मैले योलाई चाहिँ के यु मानौँ, यसलाई भी मान्यो भने एक्स you जस्ताको त्यस्तै एक्स भी कस एक्सको जहिले पनि डेरिभेसन के हुन्छ? माइनस साइन एक्स हुन्छ, माइनस त्यही भएर अगाडि राखेँ, प्लस अब के त भी जस्ताको त्यस्तै र युको डेरिभेसन, एक्सको डेरिभेसन भनेको 1 हो, 1 लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, मैले लेखिनँ। माइनस लगसँग बनेर आएको फर्मलाई चाहिँ हामीले के गर्छौँ? 1 बाई 1 प्लस एक्स लेख्छौँ। अब के 2 एक्स, एक्स स्क्वायरलाई चाहिँ हामीले 2 एक्स गऱ्यौँ, वेयरएज माइनसको माइनस नै, साइन एक्सको माइनस साइन एक्सको माइनस कस एक्स, कस एक्सको फेरि माइनस साइन एक्स हो, फेरि साइन एक्स हुन्छ, plus 1 by 1 plus एक्सका होल स्क्वायर बाई 2 छँदैछ। अब के गरौँ त भन्नुहुन्छ भने जुन जति पनि एक्स छ एक्सको टर्म्समा चाहिँ हामीले के गरौँ? 0 राख्यो भने चाहिँ आउँदो रहेछ के 1 by 1 plus 0 by 2 आउँदो रहेछ, वेयरएज 1 बाई 2 चाहिँ यसको एन्सर हो। अब अर्को क्वेसन रहेको छ, अर्को क्वेसनलाई सल्भ गरौँ। Limit x tends to 0 tan x minus x, x minus sine x, limit जस्ताको त्यस्तै ट्यान एक्सको भ्यालु के हुन्छ? सेक स्क्वायर एक्स, एक्सको डेरिभेसन 1 हुन्छ, एक्सको डेरिभेसन 1, साइन एक्सको माइनस साइन एक्सको माइनस कस एक्स हुन्छ। यो चाहिँ भ्यालुमा यदि 0 राख्यो भने चाहिँ हाम्रो के हुन्छ? 0 बाई 0को फर्ममा आउँछ, अर्थात् इन्डिटर्मिनेट फर्ममा आउँछ। अब के गर्न सक्छौँ हामी? एप्लाई एल हस्पिटल रुल प्रयोग गर्न सक्छौँ। एल हस्पिटल रुल प्रयोग गरेर डेरिभेसन गर्दा अब के हुन्छ? 2 पावरको अगाडि आउँछ, सेक स्क्वायर एक्स जस्ताको त्यस्तै 2 माइनस 1 इन्टु सेकको tan x by minus cos x चाहिँ अब साइन एक्स हुन्छ हो। यो जस्ताको त्यस्तै राखौँ। अब के हुन्छ? 2 sec x by sine x into tan x by cos x, साइनको कस भयो भने चाहिँ अब के हुन्छ? साइन साइन कट हुन्छ, 2 sec x by cos x, whereas 2 sec 0 एक्सको ठाउँमा अब चाहिँ के हुन्छ? एक्सको टर्ममा चाहिँ हामीले 0 राख्यो भने चाहिँ 2 sec 0 by cos 0, whereas के हुन्छ? 2 इन्टु 1 सेक 0 भनेको 1, कस भनेको पनि 1 इक्वल्स टु 2 बाई 1 अर्थात् 2 एन्सर चाहिँ लेख्न सक्छौँ।